नेपालमा पनि सीसीटीभीको प्रयोग व्यापक बन्दै अपराधका घटनामा अनुसन्धान गर्न सहज भए पनि व्यवस्थित गर्न नसकिएको नेपाल प्रहरीको भनाई। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने प्रतिनिधि सभाको तयारी, भोलिको बैठकमा छलफल गर्ने कार्यसूची तय। साउनभित्र भातृ र शुभेच्छुक संस्थालाई पूर्णता दिने नेपाली कंग्रेसको निर्णय अलपत्र, आगामी निर्वाचनमा प्रभावकारी परिचालन हुन नसक्ने भन्दै नेताहरूद्वारा चिन्ता व्यक्त। भारतमा नयाँ उपराष्ट्रपति चयनका लागि मतदान सम्पन्न, सत्तारूढ दलका उम्मेद्वार विजयी हुने प्रबल सम्भावना। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजनको दोस्रो दिन आज 6वटा म्याच हुँदै लिभरपुल विरुद्ध फुलहमलाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा बाहिरी व्यक्ति सामेल गराएको घटनापछि सबैभन्दा चर्चामा आएको एउटा विषय हो सीसीटीभी। विशेष प्रकारको क्यामेरा सहित जडान हुने सीसीटीभी खास गरी सुरक्षाको प्रयोजनका लागि प्रयोग नेपालमा पनि हुँदै आएको छ। सीसीटीभीले रेकर्ड गर्ने फुटेजकै आधारमा अपराधका घटना रोक्ने तथा घटना भएपछि समेत अनुसन्धानमा प्रयोग गर्ने गरिएको छ। नेपाल प्रहरीले भनेको छ, यसको प्रयोगबाट घटनाका अनुसन्धान गर्न त सहज भएको छ, तर व्यवस्थित गर्न भने सकिएको छैन।
सन् 1942मा जर्मनीमा विकास गरिएको सीसीटीभी पछिल्लो पटक विश्वभर विभिन्न प्रयोजनका लागि प्रयोग हुँदै आएको छ। सन् 1960को दशकमा अमेरिका जस्ता विकसित देशहरूमा सुरक्षा क्षेत्रमा प्रहरीले यसको प्रयोग गर्न सुरु गरेको पाइन्छ। प्रविधिको विकास सँगसँगै सन् 1970को दशकमा अन्तर्राष्ट्रिय क्षेत्रमा बैंकिङ क्षेत्रमा प्रयोग गरिएको सीसीटीभी नेपालमा भने सन् 2007मा पहिलो पटक काठमाडौँ उपत्यकामा प्रयोगमा ल्याइएको पाइन्छ। सीसीटीभी अहिले विभिन्न सार्वजनिक स्थल, निजी घर एवं व्यावसायिक स्थलमा देख्न सकिन्छ। यसको जडान र सञ्चालनबारे गृह मन्त्रालयले कार्यविधि नै बनाएको छ। सीसीटीभी जडानमा आकर्षण देखिए पनि कार्यविधि पालनामा भने खासै चासो दिएको पाइँदैन। गृह मन्त्रालयका अनुसार यसको प्रयोगका लागि सार्वजनिक, व्यापारिक र निजी प्रयोजन गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ विशेष गरी सहरी क्षेत्रका व्यस्त सडकहरूमा यसको प्रयोग उच्च मात्रामा हुँदै आएको छ भने निजी व्यापार, व्यवसाय र वित्तीय क्षेत्रमा पनि उत्तिकै छ। प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको अनुमतिमा मात्रै सीसीटीभीको प्रयोग गर्नुपर्ने व्यवस्था छ। तर कार्यविधिमा उल्लेख भए अनुरूप यसको प्रयोग गर्ने निकायले ती प्रावधान पालना नगरेको अवस्थामा को जिम्मेवार हुन्छ त? गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल भन्छन्,
हामीले एउटा कार्यविधि तयार गरेको हो, त्यहाँ भनेको छ सम्बन्धित निकायहरूले त्यसको आफै अनुगमन गर्ने भनेको छ। हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको हो, तर हामीले चाहिँ त्यो अनुसारको सञ्चालन गरेको छ। सम्बन्धित निकाय भनेको गृह मन्त्रालय भनेपछि गृह मन्त्रालय आफू एउटा संस्था हो, त्यसै अर्थ मन्त्रालय अरू परराष्ट्र मन्त्रालयले के गरेछ भन्ने कुरो उसैले हेर्ने विषय, आफैले हेर्ने आफैले गर्ने विषय हो। हामीले के गरेका छौँ, किन गरेनौ, तिमीहरूलाई किन नगरेको भन्ने हैसियत राख्दैनौँ। निर्देशिकाले के भनेको छ भने सम्बन्धित निकायले त्यो कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने भनेको छ। सम्बन्धित निकाय भनेको मन्त्रालय र हाम्रो जिल्ला प्रशासन र जुन छुट्टै कार्यालय भएको अस्तित्व भएको कार्यालय छ ऊ आफैले हेर्ने हो। त्यो
कार्यविधिमा स्पष्ट रूपमा सीसी क्यामेराले खिचेका कुनै पनि फुटेज 3 महिनासम्म सुरक्षित राख्नुपर्ने उल्लेख गरिएको छ। तर केही समय अघि अर्थ मन्त्रालयले आफ्नो कार्यालय परिसरमा जडान गरिएका सीसी क्यामेराबाट खिचिएका फुटेज हराएको भनेपछि सडकदेखि सदनसम्म नै बहस, आलोचना र टिक्का टिप्पणी भएका थिए। त्यही विवादपछि गृह मन्त्रालयले सम्बन्धित सबैलाई क्यामेराले कैद गरेको सम्पूर्ण दृश्यलाई कम्तीमा 90 दिन सुरक्षित राख्न निर्देशन दिएको छ। प्रवक्ता पोखरेलले भने,
हामीले अस्ति भर्खरै पनि जस्तो अस्ति हल्ला भयो नि त 90 दिनको फुटेज क्यापेसिटी नभएको भनेर कतिले राखे भनेर भनेको छ नि। हामीले पछि पनि तीमा तत्त निकायलाई, सबै मन्त्रालय, सबै संवैधानिक आयोग निकायहरूलाई फेरि पनि राख्नु होला, त्यसलाई पूर्ण रूपमा पालना गर्नु होला भनेर अनुरोध गरेर पठाएको छ।
विभिन्न प्रकारका अपराधको अनुसन्धानका लागि सीसी क्यामेरा जडानका कारण अनुसन्धानमा सहज भएको प्रहरीको भनाइ छ। विशेष गरी सीसी क्यामेरा चोरीका घटना, सवारी दुर्घटनाको अनुसन्धानमा सहयोगी भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेकप्रसाद राई बताउँछन्। उनका अनुसार प्रहरीको समन्वयमा विभिन्न सहरमा गरी 10,132वटा सीसीटीभी जडान गरिएको छ। तर कतिपय सीसीटीभी बिग्रिएको अवस्थामा छन्। आवश्यक बजेटको अभावमा कतिपय स्थानमा बिग्रिएका क्यामेरा सञ्चालनमा ल्याउन नसकिएको उनले बताए।
नेपाल अधिराज्यभरि चाहिँ 10,132 वटा सीसी क्यामेराहरू जडान भएको छ।
र सबैभन्दा बढी चाहिँ हाम्रो यो भ्यालीमा चाहिँ हाम्रो 3033 वटा क्यामेराहरू जडान गरिएको छ भने सबैभन्दा कम चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा 558 वटा क्यामेरा चाहिँ जडान भएको छ। 10,132 वटा क्यामेरा चाहिँ जडान गरिएको छ। त्यसमा 2704 वटा क्यामेरा चाहिँ बिग्रेको अवस्था रहेछ। प्रहरीसँग त पर्याप्त बजेट हुँदैन, त्यो बनाउने बजेट पनि हुँदैन। तर हामीले अनुरोध गरेको हुन्छ, कतिपय अवस्थाहरूमा चाँडै बनेको पनि हुन्छ र कति अवस्थामा बिग्रेको अवस्था छ। डाटा चाहिँ टन्न देखिन्छ तर फङ्सन चाहिँ नभएको अवस्था पनि छ।
90 दिनसम्म अनिवार्य रूपमा सीसीटीभीको फुटेज राख्नुपर्ने प्रावधान छ, तर अहिले प्रहरीको मातहतमा रहेको अधिकांश सीसी क्यामेराले खिचेका दृश्य एक महिना मात्रै रहने गरेका छन्, जसलाई कम्तीमा 6 महिनासम्म रहन सक्ने गरी व्यवस्था गर्नुपर्ने प्रवक्ता राई बताउँछन्। पछिल्लो समय विभिन्न सार्वजनिक स्थलमा राखिएका सीसीटीभी अपुग भएको उनी बताउँछन्।
मेन्डेटरी त हाम्रो 3 महिनाको र कतिपय स्थलमा अब त्यहाँ हामीसँग एक महिनासम्म, 15देखि एक महिनासम्मको चाहिँ छ। त्यो गएपछि त ओभरराइट हुन्छ, फेरि हामी त्यो डाटाहरू चाहिँ गर्न सक्दैनौँ। कम्तीमा पनि हामीलाई त प्रहरीलाई अपराध अनुसन्धानको लागि त कम्तीमा पनि एक वर्ष भएन राम्रो, अब एटलिस्ट 6 महिनासम्मको त्यो डाटाहरू हामीले स्टोर गर्न सक्यौँ भने त्यस्तो बेलामा चाहिँ यसले हामीलाई सहयोग गर्छ भन्ने हो। ठाउँ ठाउँ चोक चोकहरूमा भयो भने सजिलो हुन्छ र त्यस कारणले चाहिँ अहिले भइरहेको क्यामेरा पर्याप्त छैन।
पछिल्लो समय सीसीटीभी जडान गर्नेहरूले लामो समयसम्मको दृश्य रेकर्ड गर्न सक्ने गरी जडान नगर्ने प्राविधिकहरू बताउँछन्। सामान्यतया 15 दिनको दृश्य रेकर्ड गर्नका लागि 6000 रुपियाँ पर्ने हार्ड डिस्कको प्रयोग गरिएको हुन्छ। यसबारे सीसीटीभी जडान गर्दै आएका चितवनका प्राविधिक सुदीप दवाडी भन्छन्।
सीसी क्यामेराहरूको ब्याकअप चाहिँ यस सेट अनुसारको हुन्छ, 4वटा क्यामेरा 8वटा क्यामेरा हुन्छ हैन। मान्छेहरूले नर्मली 4वटा क्यामेराको लागि 500 जीबीको हार्ड डिस्क हालेको हुन्छ। 500 जीबीको हार्ड डिस्कले चाहिँ नर्मली 7 दिनदेखि 10 दिनभित्रको रेकर्ड देखाउँछ। 8वटा क्यामेरा राख्नेको ठाउँमा चाहिँ हामीले नर्मली 1 टिबीको हार्ड डिस्क हालेको हुन्छ। त्यो चाहिँ लगभग लगभग 15 दिनको रेकर्ड बस्छ। बजारमा हेर्ने हो भने अहिले 4वटा सेटको क्यामेरा हामीले 20,000देखिको 4वटा सेटलाई 80,000सम्मको क्यामेरा अहिले बजारमा बेचिरहेको छौँ। आफ्नै लागि पनि सेक्युरिटी, धेरै सेक्युरिटी हुन्छ कि, त्यसको लागि चाहिँ सीसी क्यामेरा चाहिँ लगाउनै पर्छ जस्तो लाग्छ।
कार्यविधि अनुसार व्यक्तिको गोपनीयताको हक संरक्षण हुने र मानव अधिकारमा प्रतिकूल असर नपर्ने गरी सीसीटीभीको जडान र सञ्चालन गर्नुपर्नेछ। यसको प्रयोग व्यापक भए पनि तोकिएको कार्यविधि अनुसार यसको प्रयोग गर्नेको संख्या कति छ भनेर यकिन तथ्याङ्क छैन। त्यसैले सीसीटीभीको प्रयोगलाई प्रभावकारी बनाउन सम्बन्धित निकायले थप कदम चाल्नुपर्नेछ। त्यस्तै कार्यविधि विपरीत सीसीटीभी जडान वा सञ्चालन नभएको पाइएमा विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही हुने व्यवस्थालाई कडाइका साथ पालना गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कंग्रेसलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चटारो अन्य दललाई जस्तै सुरु भइसकेको छ। तर पार्टीलाई चलायमान र सांगठनिक हैसियत बनाउन स्थापना भएका भातृ संस्था र शुभेच्छुक संस्थालाई पूर्णता दिने कुनै सुरसार देखिएको छैन। भातृ र शुभेच्छुक संस्थाले पूर्णता पाउन नसकेपछि निर्वाचनमा ती निकायको परिचालन हुन नसक्ने गुनासो कंग्रेसभित्र बढ्दै गएको छ। एक रिपोर्ट।
स्थानीय तह निर्वाचन पश्चात गत असार 27 गतेदेखि साउन 2 गतेसम्म बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले साउन मसान्तभित्रमा नयाँ थपिएका सहित 16 भ्रातृ संस्था र 29 शुभेच्छुक संस्थालाई पूर्णता दिने निर्णय गरेको थियो। तर साउनको तेस्रो साता चल्दै गर्दा अहिलेसम्म भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई पूर्णता दिने कुनै सुरसार नै छैन। शीर्ष नेताहरूबीच भ्रातृ संस्था र शुभेच्छुक संस्थामा आफू अनुकूल नेताहरूलाई नेतृत्वमा ल्याउन होडबाजी चलेपछि लामो समयदेखि नै यी संस्थाहरू नेतृत्वविहीन छन्। कंग्रेसले 13 भ्रातृ संस्था र 18 शुभेच्छुक संस्थाबाट साउन 2 गते सम्पन्न केन्द्रीय समितिले 3 भ्रातृ संस्था र 11 शुभेच्छुक संस्थालाई थप गर्दै 16 भ्रातृ संस्था र 29 शुभेच्छुक संस्था बनाएको छ। कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले 14औं महाधिवेशन सम्पन्न भए पनि पार्टीले विधि र विधानलाई कार्यान्वयन गर्न नसकेको तर्क गर्छन्।
Competent authority to answer that to be महामन्त्री of the party. चलाउन सक्ने पनि जिम्मा पनि ल्याएको छ नि त, हामी गराउँछौँ भनेर। विधिबाट काङ्ग्रेसलाई चलाउँछु भने मान्छे म त वेटिङ हेरेँ कि मैले मिनेन्द्र रिजाल भन्ने मान्छेले विधिले चलाउँदैन भनेर मलाई हराइदिए। विधिले चलाउने दुईटा मान्छेले महामन्त्री छैन, तागतै छैन कि।
गत 9 चैत्रमा नेपाल विद्यार्थी संघको अध्यक्षमा दुजाङ शेर्पा र नेपाल तरुण दलको अध्यक्षमा विधान गुरुङलाई मनोनयन गरेपछि 10 असोजमा नेपाल किसान संघको अध्यक्षमा गणेश तिमिल्सिना, नेपाल आदिवासी जनजाति संघको अध्यक्षमा ओमबहादुर थापा घरतीलाई नेतृत्व दिएका सभापति शेरबहादुर देउवाले केही दिन अघि मात्रै नेपाल मगर संघको अध्यक्षमा दिनेश थापालाई मनोनयन गरे। यसअघि मनोनित भएका भातृ संस्थाले पूर्णता पाउन सकेका छैनन्। लामो समय नेतृत्व विहीन भातृ संस्था र शुभेच्छुक संस्थाले पूर्णता नपाउँदै केन्द्रीय कार्य समिति बैठकले पार्टी विधान बमोजिम नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघलाई भ्रातृ संस्थाको मान्यता प्रदान गर्यो। पार्टीको विधान अनुसार नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ, नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक संघ, नेपाल लोकतान्त्रिक आयुर्वेद चिकित्सक संघ, नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व प्रहरी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व कर्मचारी संघ, नेपाल स्वास्थ्यकर्मी संघ, नेपाल सामुदायिक विद्यालय कर्मचारी संघलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता प्रदान गर्यो। भएकै संगठन अस्तव्यस्त भन्दा थपिएका संगठनले कहिले पूर्णता पाउने हुन् त्यसको ठोस जवाब स्वयं नेताहरूले दिन सकेका छैनन्। नेता डाक्टर डिला सङ्ग्रौला भन्छन्,
यो पदाधिकारी पार्टी सभापतिलाई मेन अधिकार दिया हुनाले म लागिरहेको छ, अनुरोध गरेको छु मैले। अब समन्वय गर्दै हुनुहोला। हामी निर्वाचनमा जाँदैछौँ। भातृ शुभेच्छु संस्था जति सक्रिय हुन्छन् त्यति नै चुनावी माहौल तयार गर्न, वातावरण बनाउन, जनता बीच जानलाई सहज परिस्थितिको चाहिँ सिर्जना हुन्छ। यो चाहिँ गर्नुपर्छ।
सरकारले मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरेसँगै दलहरू चुनावी गतिविधिलाई बढाउन थालेका छन्। यस्तो अवस्थामा पार्टीका संरचना अस्तव्यस्त हुँदा निर्वाचनमा सशक्त परिचालन हुन नसक्ने चिन्ता कंग्रेसका नेताहरूले गर्न थालेका छन्। नेता प्रदीप पौडेल निर्वाचनको संघारमा पार्टीभित्रका संगठन नेतृत्वविहीन हुनु पार्टीको प्रतिष्ठासँग जोडिने बताउँछन्। उनी भन्छन्,
त्यो निर्वाचन भनेको त दलहरूका लागि एउटा युद्ध जस्तो हो होइन। युद्धमा जाँदा चाहिँ हतियार एकदम धारिलो बनाएर जानुपर्छ। पार्टीको आन्तरिक तयारी व्यवस्थित हुन सक्यो भने निर्वाचनमा हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न सकिन्छ। पार्टीको आन्तरिक तयारीमा त्रुटिहरू रह्यो भने जुन खालको परिणाम प्राप्त गर्न सक्ने स्थिति बन्थ्यो त्यो नबन्ने अवस्था हुन्छ। भातृ संगठनका बारेमा केन्द्रीय समितिले निर्णय गरे बमोजिम ती समितिहरूलाई पूर्णता तत्काल दिन आवश्यक छ।
गठबन्धनको बलमा स्थानीय तह निर्वाचनमा 329 स्थानमा प्रमुख र 301 स्थानमा उपप्रमुखमा जित हात पारेको कंग्रेसले संघ र प्रदेश चुनाव अघि पार्टीको आन्तरिक संगठनलाई मजबुत बनाउनु पर्ने दबाव छ। महाधिवेशन सम्पन्न भएको करिब 8 महिना पुग्नै लाग्यो भने कंग्रेसको केन्द्रीय कार्य समिति समेत अपुरो छ। नेता लक्ष्मी परियार पार्टी मेरुदण्डका रूपमा रहेका भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई शीर्ष नेताहरूले आफू अनुकूल बनाउन खोज्नु गलत भएको टिप्पणी गर्छिन्।
भागबण्डाको हिसाबले फलानाको यति फलानाको यति भन्ने त नहोला, यतापट्टि त्योभित्र पनि अलिकति अपनत्व कहाँनिर गएर जोडिने भन्ने खालको कुरा त गर्ला। र यो नहुनुपर्ने कामहरू चाहिँ थुप्रै भइरहेको छ, नहुनुपर्ने कुराहरू भइरहेको छ। यतापट्टि हामीलाई अहिले भनेको कमसेकम भातृ संगठनको पूर्णता देऊ भन्ने चाहिँ हो। हामीले नेतालाई पनि त्यही कुरा नै गरेका।
पार्टीलाई चलायमान बनाउने भ्रातृ र शुभेच्छुक संस्था नै लामो समय नेतृत्वविहीन हुँदा पार्टीलाई घाटा हुने चिन्ताले कंग्रेसजनलाई सताउन थालेको छ। त्यति मात्र होइन, पार्टी नेतृत्व पंक्तिमा रहेका नेताहरूको संगठनात्मक कौशलतामाथि नै प्रश्न उठ्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल सुरु गर्ने तयारी प्रतिनिधि सभाले गरेको छ। महाअभियोग ल्याएको 6 महिनासम्म पनि उक्त प्रस्ताव अलपत्र पारिएको भन्दै आलोचना भइरहेका बेला प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा महाअभियोगमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको छ। संसद सचिवालयका अनुसार भोलिको बैठकमा देवप्रसाद गुरुङले संवैधानिक प्रावधान र प्रतिनिधि सभा नियमावली बमोजिम प्रस्तुत गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुनेछ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा पर्नु भएको छ। प्रतिनिधि सभाले फागुन 22 गते महाअभियोग सिफारिस समिति गठन गरे पनि छलफल अगाडि बढ्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्ने दलहरूले कुनै एक दलको चिन्हमा चुनाव लड्न सक्ने निर्वाचन आयोगले बताएको छ। गठबन्धन गर्ने दलहरूले प्रत्यक्ष निर्वाचनका लागि साझा चुनाव चिन्ह लिन सक्ने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा गठबन्धनको साझा चुनाव चिन्हलाई मान्यता नदिएको आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भने एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था गरेको हो। यसै सन्दर्भमा आज हामीले आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था किन गरिएको हो भनी आयोगका सहप्रवक्ता अर्याललाई सोधेका छौँ।
दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा तालमेल गरेर अथवा एउटा लुज गठबन्धन बनाएर एउटै चुनाव चिन्हमा लड्न पनि सक्छन्। त्यसमा चाहिँ उनीहरूले कस्तो खालको शर्त सम्झौता राखेका छन् त्यसले पनि पछाडि असर गर्न सक्छ। अब कति चाहिँ एउटै पार्टीको कुनै एउटा पार्टीको निर्वाचन चिन्हबाट लड्नु भनेको त्यो पार्टीको अनुशासनभित्र बस्नु पनि हो। अब त्यसरी लड्ने उम्मेद्वार र जित्ने चाहिँ प्रतिनिधिलाई कति चाहिँ दलीय अङ्कुश लाग्छ भन्ने कुरा पनि उहाँहरूले गठबन्धन निर्माण गर्ने बेलामा तय गरेका हुन्छन्। अनि जसबाट चाहिँ अब मतहरू नछिरलिएर एकै ठाउँमा आउने र जित्ने सम्भावना हुन सक्छ भन्ने हिसाबले त्यो दलहरूले तय गर्ने खालको रणनीति पनि हो। त्यसरी पनि निर्वाचन लड्न सकिने प्रावधान छ।
यसअघि स्थानीय तहको निर्वाचनमा काठमाडौँ, ललितपुर लगायत मुलुकका 6वटा महानगरपालिकाको कुनै दलको कुनै पदमा नउठेको, एउटा पदमा कुनै दलको उठेको छैन भने त्यो चुनाव चिन्ह नराख्ने भनेर पनि आयोगले बताएको थियो। तर त्यो निर्णय परिमार्जन भएपछि होइन सबै दलको चुनाव चिन्ह राखियो। स्थानीय तहको चुनाव र यो प्रतिनिधि सभाको चुनावको फरक के छ यो खालको व्यवस्थाको?
अब प्रचार प्रसार 21देखि लिएर अथवा एक महिना अथवा त्यसको 2-3 दिन बढी पनि हुन सक्छ। अब त्यो बिचमा चाहिँ प्रचार प्रसार गर्दै जाँदा उठेकै उम्मेदवारहरूले कसैले कसलाई प्याक गरिदिन सक्छन्, तर उनको उम्मेदवार उठेको उम्मेदवारमा चाहिँ केही मत अब 100-150देखि लिएर 200-300 पर्न पनि सक्छ। तर अब प्याक गरेको उम्मेदवारमा पनि यति मत आयो भनेर सदरमै गरिन्छ, किनकि वैधानिक रूपमा उहाँहरूलाई निर्वाचन चिन्ह दिएर कायम भएका उम्मेदवार हुन्। उनको निर्वाचन चिन्हमा परे पनि त्यो मत बदर हुँदैन, सदरमै गरिन्छ। र अनि चाहिँ जुन उम्मेदवारले प्रतिस्पर्धा रहेको उम्मेदवारको त एकजनालाई छान्नुपर्ने, एक भोट पर्न साथ ती चाहिँ गणनामा जान्छन्। स्थानीय तहमा जस्तो यहाँले भने जस्तो त्यस्तो गाह्रो जटिल र नउठेका उम्मेदवारहरू चिन्ह रहने सम्भावना कम्तीमा यो प्रतिनिधि सभा र प्रदेश सभामा रहँदैन।
निर्वाचन आयोगले यसअघि कुनै स्थानीय तहको निर्वाचनको ताका नै पत्रकार सम्मेलनमा भनेको थियो कि निर्वाचन आयोगले गठबन्धन भन्ने शब्द जुन छ शब्दावली गठबन्धन चिन्दैन, तर अहिले आएर आयोगले नै यो गठबन्धनको शब्द आफैले प्राथमिकता दिएर यो केही कुरामा सत्तारूढ पार्टीहरूकै पक्ष पोषण गरेको जस्तो आयोग अगाडि बढेको जस्तो देखिएको छ नि।
त्यस्तो केही साङ्केतिक कुरा त कानुनमा पनि छ है। दुई या दुईभन्दा बढी दलहरूले एक आपसमा चाहिँ तालमेल गरेर निर्वाचनमा चाहिँ उम्मेदवार दिन सक्छन् भन्ने चाहिँ कानुनी व्यवस्था भएको छ। त्यही भित्रको सेरोफेरोमा रहेर हामीले चाहिँ त्यसरी सूचना प्रकाशन गरे हो। खासै ठ्याक्कै चाहिँ गठबन्धन गर्छन् भन्ने आशयको त होइन। मुख्य कुरा के भन्दा यदि अब अहिले त चर्चा सत्तारूढ प्रतिपक्ष जतासुकै चाहिँ अब गठबन्धन गर्ने अथवा तालमेल गर्ने भन्ने कुरा भएको हुनाले त्यसको बारेमा पनि केही कुराहरू स्पष्ट होस्, खुलोस् भन्ने हिसाबले चाहिँ नबोलिएको भन्दा बोलिएकोबाट चाहिँ प्रष्टता हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यसरी चाहिँ सूचना प्रकाशन गरेका हौँ।
सप्तकोशी नदीमा पानीको बहाव फेरि बढ्ने आकलन सहित ब्यारेजका 32वटा ढोका खोलिएको छ। पछिल्लो मापन अनुसार कोशी ब्यारेज भएर 2,25,350 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको छ। पहाडी जिल्लाहरूमा अत्याधिक वर्षा भएको र सप्तकोशीमा जोडिने नदीहरूमा पानीको सतह अत्याधिक रहेकाले कोशीमा पानीको बहाव अस्वाभाविक रूपमा बढ्ने अनुमान गरिएको हो। कोशी नदीमा पानीको अत्याधिक बहाव हुने भएपछि कोशी ब्यारेज सहितका संरचनालाई निगरानी गरिरहेको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो।
नेपालमा पछिल्लो पटक 660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 444 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या भने 5641 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ।
सल्यानमा जंगली च्याउ खाँदा एकै घरका 4 जना बिरामी परेका छन्। बनगाड कुपिण्डे नगरपालिका 9 जयतपानीका एकै घरका 48 वर्षीय भूपबहादुर ओली, 45 वर्षीय मनकली ओली, 23 वर्षीय प्रकाश ओली र 21 वर्षीय सुशीला ओली बिरामी परेका हुन्। उनीहरूको जिल्ला अस्पताल सल्यानमा प्राथमिक उपचारपछि प्रदेश अस्पताल सुर्खेतमा रिफर गरिएको छ। जिल्ला अस्पताल सल्यानमा च्याउ खाएर बिरामी भएका 4 जना हिजो मात्र भर्ना भएका थिए। अस्पतालमा एक साताभित्रै 15-16 जना च्याउ खाएका बिरामी आएको चिकित्सकलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। डुम्रे बेसीसर सडकको उदिपुर पहिरोमा निर्माण गरिएको डाइभर्सन सडकको स्तरोन्नति थालिएको छ। उक्त सडक सधैँजसो पहिरोले पुरिने र मर्मत गरेर सञ्चालन ल्याउने गरिए पनि साना सवारी साधन सञ्चालन हुन सकेको थिएन। संघीय राजधानी काठमाडौँ प्रदेश राजधानी पोखरासँगै जोड्ने एकमात्र सडकमा दिनदिनैको पहिरोले सवारी आवत जावतमा समस्या हुँदै आएको थियो। डुम्रे बेसीसर चामे सडक योजनाले हरेक शुक्रबार र शनिबार सडक स्तरोन्नति गर्दै ग्राभेल गरेपछि साना सवारी साधन पनि चल्ने भएको छ। उदिपुरको देउराली डाँडामा गत वर्ष भदौ 11 गते सडक बगाएपछि उक्त पहिरोमै डाइभर्सन बनाएर सञ्चालन गरिएको थियो। गण्डकी प्रदेश सरकारले अवधि नपुग्दै जिल्ला अस्पताल लमजुङ सञ्चालन गर्दै आएको मानव विकास तथा सामुदायिक सेवा एसडीसीएस सँगको सम्झौता खारेज गरेको छ। तत्कालीन सामाजिक विकास मन्त्रालय र एसडीसीएस बीच अस्पताल व्यवस्थापन र सञ्चालन सम्बन्धमा 2077 कार्तिक 27 गते 5 वर्षका लागि सम्झौता भएको थियो। गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झौता खारेज गर्ने मन्त्री परिषदको निर्णय बमोजिम 3 महिनाभित्र अस्पताल हस्तान्तरण प्रक्रिया सुरु गर्न एसडीसीएसलाई पत्रचार गरेको छ। प्रदेश सरकारले 50 सयको अस्पताल आफै सञ्चालन गर्ने गरी चालु आर्थिक वर्षमा 7 करोड बजेट विनियोजन गरिसकेको छ। यसअघि 60 सयको अस्पताल सञ्चालन गरी विशेषज्ञ सेवा समेत प्रदान गर्दै आएको एसडीसीएसले 8 जना विशेषज्ञ डाक्टर सहितको सेवा प्रदान गर्दै आएको थियो। घरेलु तथा साना उद्योग कार्यालय लमजुङले 138 घरेलु उद्योग खारेज गरेको छ। कार्यालय प्रमुख मिता कुमारी थापाका अनुसार आर्थिक वर्ष 2078-79मा 45वटा उद्योग र वाणिज्यतर्फ 93 उद्योग खारेज भएका छन्। उद्योगतर्फ 292 उद्योग नवीकरण भएका छन् भने वाणिज्यतर्फ 421 नवीकरण भएको प्रमुख थापाले बताउनुभयो। उद्योगतर्फ 688 उद्योग र वाणिज्यतर्फ 410 उद्योग दर्ता भएको कार्यालयले जनाएको छ। दोर्दी गाउँपालिकाले कृषकलाई मड्की च्यासिङ डिभाइस अर्थात् बाँदर धपाउने बन्दुक वितरण गरेको छ। हरेक वडामा 14वटाका दरले 9वटै वडाका 126 कृषकलाई 80% अनुदानमा बाँदर धपाउने बन्दुक वितरण गरिएको हो। राष्ट्रिय आविष्कार केन्द्रबाट प्रति बन्दुक 2700 रुपियाँमा खरिद गरेर कृषकलाई वितरण गरिएको गाउँपालिका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना महामारीले प्रभावित भएको पुष्प व्यवसाय अझै पनि फस्टाउन सकेको छैन। झण्डै 43,500 जनशक्ति आश्रित भएको सो व्यवसायबाट कोरोनाका कारणले 10%ले रोजगारी गुमाएका छन्। ठूलो मेहनत र लगानी गरिएको व्यवसायबाट घाटा बढ्दै गएपछि व्यवसायी पुष्प खेतीबाट पलायन हुने जोखिम बढेको छ।
हामीले लगानी गरेको वस्तुको पनि यहाँ कुनै निर्धारित मूल्य पनि छैन, मन लागि छ बजार पनि, त्यसले गर्दाखेरि अब म योबाट पलायन हुनेवाला छु।
उनी हुन् सुशीला कठायत। सुशीलाले काठमाडौँ स्थित बुढा नीलकण्ठमा 5 रोपनी जग्गामा कट फ्लावरको व्यवसाय गर्दै आएकी छिन्। कोरोना महामारीका कारण आफूलाई झण्डै 35 लाख रुपैयाँ घाटा भएको उनको भनाइ छ। ऋण लिएर गरेको व्यवसायबाट आम्दानीको साटो घाटा भएपछि ऋण तिर्न सकस भइरहेको सुशीलाले बताइन्। उनी जस्तै भक्तपुरमा पुष्प व्यवसाय गर्दै आएका ज्ञानेन्द्र थापाले पनि कोरोना कालमा झण्डै 22 लाख रुपैयाँको घाटा भएको सुनाउँछन्। उनी भन्छन्,
नयाँ काम गर्छु भन्नेलाई पनि अब ब्याङ्कहरूले त्यति उ पनि गरेको छैन। सरकारले नीतिगत रूपमा नै विदेशबाट फुल निर्यात गर्न रोकिदिनु पर्यो।
कोरोना कालमा पुष्प व्यवसायको विविध क्षेत्रमध्ये कट फ्लावरको उत्पादन पूर्ण रूपले प्रभावित भयो। उत्पादित कट फ्लावर करिब 75% नष्ट भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। नर्सरी क्षेत्रमा 25 देखि 45% व्यावसायिक कारोबारमा कमी आएको एसोसिएसनको भनाइ छ। पुष्प व्यवसायीलाई सम्बन्धित पक्षले सहयोग नगरेकाले व्यवसायी मारमा परेको एसोसिएसनका सचिव विश्वमणि पोखरेल बताउँछन्। उनले भने,
ब्याङ्कले पनि तरलताको कारणले गर्दाखेरि एग्रोमा त्यति लगानी गरेको छैन नि त, त्यो समस्याले गर्दाखेरि कृषिमा अथवा पुष्पमा चाहिँ सस्तो ब्याजमा लोन लिनु पर्यो भनेर पहल चाहिँ गरेका छौँ हामीले, ब्याङ्कहरूसँग।
आर्थिक वर्ष 2077-78मा 44 जिल्लामा लगभग 159 हेक्टर क्षेत्रफलमा पुष्प खेती गरिएको थियो। एसोसिएसनका अनुसार 732 व्यवसायी पुष्प खेतीमा संलग्न छन्। औपचारिक तथ्याङ्क अनुसार पुष्प व्यवसायमा 6.5 अर्ब भन्दा बढीको लगानी छ। पुष्प व्यवसायमा करिब 43,500 जनशक्ति आश्रित भए पनि पछिल्लो पटक 10%ले रोजगारी गुमाएका छन्। पुष्प व्यवसायी मध्ये कटफ्लावर व्यवसायीले बढी क्षति भोगेको एसोसिएसनका कार्यक्रम संयोजक जङबहादुर तामाङले बताए।
कोरोना कालमा त प्रतिदिन झन्डै हाम्रो 1 करोड भन्दा बढीको ट्रान्जेक्सन, प्रतिदिनको ट्रान्जेक्सन घाटा थियो। मदर प्लान्टहरू थप लाउन सकेन। त्यसले गर्दा बजारको डिमान्ड हुँदाहुँदै पनि अहिले प्रडक्सन पनि घटेको अवस्था छ।
आर्थिक वर्ष 2075-76मा 2 अर्ब 42 करोड रुपैयाँको वार्षिक कारोबार थियो। आर्थिक वर्ष 2076-77मा 3 अर्ब रुपैयाँ कारोबार हुने प्रक्षेपण थियो, तर कोरोनाका कारणले 2 अर्ब 15 करोड रुपैयाँ मात्र कारोबार भएको थियो। आर्थिक वर्ष 2077-78मा पहिलाको तुलनामा निकै कमी आएर 1 अर्ब 63 करोड रुपैयाँ कारोबार भएको छ। ठूलो मेहनत र लगानी सहित गरिएको खेतीबाट आम्दानीको साटो घाटा हुने क्रम नरोकिएपछि व्यवसायी यसबाट पलायन हुने जोखिम बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
रामेछाप र ओखलढुङ्गा जोड्ने लिखु नदीमा निर्माण भइरहेको तल्लो लिखु जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको 95% काम पूरा भएको आयोजनाका वातावरणविद रविन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो। झन्डै 800 मिटर तार टाङ्ने काम मात्र बाँकी रहेको आयोजनाले जनाएको छ। दशैंसम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा नयाँ उपराष्ट्रपति चयनका लागि मतदान सकिएसँगै मतगणना सुरु भएको छ। बिहान 10 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सकिएको भारतीय संचार माध्यमले जनाएका छन्। आजै मत परिणाम सार्वजनिक हुने बताइएको छ। उपराष्ट्रपति पदका लागि सत्तारूढ एनडीए को तर्फबाट पश्चिम बंगालका गभर्नर जगदीप धनखर र विपक्षी दल कंग्रेसको तर्फबाट मार्गरेट अल्वाबीच प्रतिस्पर्धा भएको छ। एनडीए को तर्फबाट उम्मेदवारी दिएका पश्चिम बंगालका पूर्व गभर्नर धनखर विजयी हुने सम्भावना बढिरहेको भारतीय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजनको दोस्रो दिन आज 6वटा म्याच हुँदैछ। पहिलो म्याचमा अहिले फुलहम र लिभरपुल बीच प्रतिस्पर्धा भइरहेको छ। खेल अहिले 2-2 गोलको बराबरीमा चलिरहेको छ। फुलहमले 32औं मिनेटमा अग्रता लिएकोमा लिभरपुलले 64औं मिनेटमा गोल फर्काउँदै खेललाई बराबरीमा पुर्याएको थियो। त्यस्तै 72औं मिनेटमा फुलहमले दोस्रो गोल गर्दै अग्रता बनाए पनि लिभरपुलले 80औं मिनेटमा बराबरी गोल फर्काएको थियो। अहिले 85औं मिनेटको खेल चलिरहेको छ। आजै राति हुने अर्को खेलमा टटनहम हटस्पर र साउथ ह्याम्पटन बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बर्नमाउथ र एस्टन भिल्ला, लिड्स युनाइटेड र ओल्भर ह्याम्पटन बीच खेल हुनेछ। त्यस्तै नटिङहम फरेस्ट र न्युक्यासल युनाइटेड बीच प्रतिस्पर्धा हुँदा चेल्सीले आजै राति एभर्टनसँग प्रतिस्पर्धा गर्दैछ। हवस् त बेलुकी 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।